दौरो टेकेर आऊ। उठाइदिएन। सपोर्ट पनि भन्छ। जेठो दाहिने
यता दाहिने घुम्यो, यतापट्टि। तिमी अगाडि।
हिँडी दण्ड एकचोटि धारण गरेर आऊ त। भूम्यं तमहं पुनराददायुखे भ्रमणे
अलि बिस्तारै नि भाइसँग।
हजुर।
व्रतसायः यति मन्दिर प्रतिगृह दण्डानि।
ल बस अब।
ल आऊ बस, बस, आफ्नो आफ्नो ठाउँमा।
हजुर।
होइन, त्यहाँ अहिले कहाँ जानु छ अरे?
ल बुबाले एक अञ्जली जल हातमा लिनु।
मैले
हजुर बुबाले, तपाईँले, पिताले, हजुर परपिता, उहाँ पिता सिधै जलेर बस्नु यसरी।
बुबाले।
इति मन्त्रेण पुनः शोधमातरः कुर्यातः। सूर्यसहित सबै देवताहरूलाई भनेर माथितिर बसेर फालिदिनु। ओम बाबहम बाबा कर्माणि पावन पापहम त्रैमां पुण्डरीकाक्षः सर्वै पापहरो भव सूर्यतिः। सूर्यावलोकनम।
पल्लै छैन त्यो।
ल बाबुहरूले यसो सूर्यको दर्शन गर, आकाशतिर हेर। हृदय लब्धवान यति मन्त्रेण सूर्य आफ्नो हृदयमा छौ,
यसो गर बाबु।
हृदयमा छोइराख्ने यसरी, यसरी आफ्नो हृदय भनेको छातीमा छोइराख्ने। हृदय लब्धवान मम प्रते ते हृदय ददामि ममः चित्त मनोचित्त अस्तु हो यति मन्त्रेण परिपूर्ण अस्तु हो। ल आचार्यो न भवेन कुमारोहम इति। ब्रह्मचार्य धारण गर्छु भन्नु पर्यो। गर्ने होइन त, गर्ने ब्रह्मचार्य धारण गर्ने, वेद विद्या पढ्ने होइन। अनि त्यस पछाडि यदि कोही कसैले आफूले कुनै पनि वस्त्र बाहिर फालेर ननुहाउने, गर्नुपर्ने इलम पेसाभन्दा बाहेक गर्न नआउने काम केही पनि नगर्ने है सधैँभरि। फेरि कि कहिले गुरुले जे जे भन्नुहुन्छ त्यही त्यही मान्ने, खाटाखुटुक यताउता चल्छन् नि त, नचल्ने पनि गर्ने। छोडिदियो बाबु। अब रक्ष विनियोग यति भन्दैन तत सहिताय इति रक्ष अभिषेक गर्ने त, अभिषेक गर्ने। अपवित्रो पवित्रो वः सर्वाङ्ग
भाँडो सानो भयो भाँडो।
अपवित्रो पवित्रो वा सर्वासङ्ग गुरुरभिरक्षति
उतै राखौँ होइन।
यथापिता ब्रह्मचारी कुमार आचार्य भवानी। ल बाबुहरूले बुबापट्टि फर्केर नमस्कार गर, आफ्नो पितालाई नमस्कार गर।
होइन, लौ त्यही छ।
यथा पिता ब्रह्मचारी अस्ति कुमार आसनिः पिता असौ सुन कुमार आसन सुकर्म पुरुष
माथिल्लो जस्तो
ल छोडिदिनु।
तिमीलाई
अब लग्न हुने बेला भयो, एउटा गोदान लग्न शुद्धि, एउटा गोदान ठिक गरिदिनु बाबुहरूले,
मैले उठ्यो।
ओहो, यो पनि यसलाई नजिक पऱ्यो आज होइन, सबभन्दा नजिक दुर्गा आएको नि, दुर्गा त
लग्न शुद्धि गोदान।
लाइटर चाहिँ कता पर्यो? यता मलाई दिनु त।
लग्न गोदान ठिक गर्छु, मन्त्र जाने बेला पनि घुम्न आयो। अझ अहिले भनेको
के व्रतबन्ध यसरी गरेको त के थाहा नदिएको होइन, सिद्धिने बेलामा पुगेपछि त।
यो थाली अलिक उता हटाउनु, एउटा थाली भयो भने दुईवटा थाली भयो। ल बाबुहरू पूजाको पैसामा अलिकति जल राख, कुस त्यही राख न, अनि पूजा गर। हिरण्य गर्भ गर्भ अनन्त पुण्य इत्यादि शब्द तत्साथीको माला एउटा कुस लिएर पानी समातेर छौ त्यहाँ दुई भाइले। तसर्थ पूर्व सङ्कल्प अद्य लग्न शुद्धि गोदान दान निमित्तकः तद् दान दियते वत्सगोत्राय नारायण प्रसन्नान सर्वै ब्राह्मणाय तेन सुदेव शब्द तस्मै नमः स्वस्ति। त्यो कुशलाई त्यही राख अनि भएको पैसामा पूजा गर।
अहिले कुन ठाउँ बसेको छ?
स्वर्ण धर्म स्वर्ण अझै
पूजा पूजा।
आउँदैन।
अनि त्यो पैसा ठुलो दाजुले टिप, एउटा कुश ल्याऊ, पानी समाऊ, सानो भाइले त्यही पैसामा दाइको हातमा छौ।
अब क्यान्टिनमा आउँदैन। मङ्सिर 30तिर आउँछ।
अझै त्यति अझै सजाति छ त्यही छोइराख्ने।
यही मङ्सिर अहिले कुन ठाउँ छ?
अझै त्यति अझै पूर्व सङ्कल्प लग्न
त्यो हो मन्दिर।
कति वर्ष भयो व्रत?
शुद्धि गोदान प्रतिष्ठा निमित्तकः तत्तदि पुष्पद्वयं तद्दान दियते मम सर्वै ब्राह्मण तेन सौर्यति मन्त्र परिपूर्ण
धेरै महिना 15-16।
त्यो
हो। विश्वकर्मा मन्त्रीको सर्वेखाम विरोधी पूजा कर्म समारभे, पूजा कर्म समारभे। त्यो पैसा त्यही उसमा राख, त्यही दुरामा राख, दाहिने हातले कुस पनि छोडिदिनु, कुस र पैसा छोडिदिनु।
त्यही त
पूजा कर्म समारभे, पूजा कर्म समारभे।
बाहुन अलिक ढिलो खालको बाहुन परेछ कि।
अनि अलिकति जल लिएर आह्वान गर त्यहाँ।
जलले आफूले लाउ तीन पटक। यानि कानी जपा पानी जम्मा प्रकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणे पदे पदे, तानि सर्वाणि नश्यन्तु प्रदक्षिणे पदे पदे। अब त्यो पैसाले यता सार्ने हो, म भएतिर स्वस्तिको उचाल्नु हुँदैन, जान्छ गाई पो हो त यो त। ल अलि पानी हालेको छ तिमीहरूले, अलिकति जल हाल्ने हालिदेऊ, अलि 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 झ्याप्पै उठाऊ। हो ल, जल हालेर नमस्कार गर। हरि ओम देव शान्ति अन्तरिक्षं शान्ति पृथ्वी शान्ति आपः शान्ति रोगदय शान्ति वनस्पति शान्ति सेना शान्ति ब्रह्म शान्ति शान्ति सामान शान्ति। ल यो पनि दिनु एक एकवटा सुन थैला, यसले बाटो बाटो यो ल, यो सुन थैला लिएर उठेर हिँड, यसरी घुमेर आऊ। अब यो त राख्नु, यो काम घुमेर आऊ। त्यो कानमा राख्ने बाबु, त्यो दाहिने कानमा राख्ने।
अब मामा
घुमेर आऊ। यानि कानी जपा पानी जपा परे परे, यानि कानी जपा पानी जपा
मामा
त्यो अब उता छोडेर दुईजना छोडेर परे परे। अब यो अन्तर्दान तपाईँले अगाडि राख्नु बाबुहरूको अगाडि दुईटा टुङ्गा दिनु।
मामाले बोक्नु पर्ने भान्साहरू लिएर के दोस्रोला
ल यहाँ श्री एउटा कुस लिएर पानी समातेर चौथे गायत्री मन्त्र राम लिएर आफ्नो तल यता अलि यता त्यो तपाईँले यहाँ राखिदिनु। यहाँ अलिक अड्किएर बस्नुपर्छ दुई भाइ एकछिन, ल है, दुई भाइ एकछिन अड्किएर बस्नुपर्छ। तिमी अलि यता आऊ।
को त्यो मुराली बिना आश्रम त के बस्ने?
भयो नि तिम्रो।
हजुर।
किन हल्ला गरेको? किन हल्ला गरेको? हल्ला गरेको हो? हल्ला गरेको?
अलिकति यता पल्टो हाल्नु पर्छ क्या, थालीमा राख्नु ल। अहिले पिसाउँदैन, अहिले पिसाउँदैन। एकपटक घुम्यो भने त जाऊ जाऊ गइहाल्छ। अलिक बिस्तारै
भनेको छ अहिले अब हाल्छु नि, हात देखाउँछ अहिले।
ल राख्नु, त्यहीँ राख्नु।
सानो बाबाहरू
अलि देखिने हाल्ने।
बाबाले के भन्नु
ल आऊ ल आऊ, अहिले किन? पऱ्यो के परेन? यो चाहिँ उता पऱ्यो, यो चाहिँ उता पऱ्यो है।
यो समाइदिनु पर्यो।
ल यो समाइदियो है त्यहाँ। अहिले यस्तो गर त, अहिले यस्तो गर त, अहिले यस्तो, अहिले यस्तो।
होइन, अब एकछिन बस्यो बस्यो, अब उभिनै ठिक हुन्छ भनेर उभिएको एक्सर्साइज
एकपल्ट घुमाउ त।
तपाईँहरू उत्तरमुख गर्नुपर्छ भिक्षा दिँदाखेरि कि पूर्वमुख गर्नुपर्छ?
यहाँ बस्दा हुन्छ कुरो।
यता हुन्छ, पूर्व यता पर्छ। यसो यतातिर गरेर दिने, अरू त बाहिरबाट दिँदा नि हुन्छ।
हामी चाहिँ यहाँ बस्छ।
यो डालोमा के त्यो डालो त मामाले बोक्ने होला नि।
भिक्षा लिएर भन्नु पर्यो। यसलाई बोक्नु बाबु।
त्यो लगेर त्यहाँ खानु जाऊ। त्यो समिला दाहिने हातमा बोक। त्यो समिला हातमा राखेर आऊ। सिधा भएर बस्ने। अब आफ्नो औँला यसरी टेक्ने, टेक्ने, सबैतिर सबैतिर ल बस बस। अब भयो। अब भिक्षा माग्नलाई नमस्कार गर्ने, त्यसै के गर्ने? यहीबाट हुन्छ, सबैले नमस्कार गर्ने नि।
कसो भयो त्यो?
बुझ्यो है त। भवती भिक्षां मे देहि भन्नुपर्छ। ल भन्नु त, भवती भवती भिक्षां मे देहि, भवती भिक्षां मे देहि, भवती भिक्षां मे देहि। होइन, मैले शुद्ध उच्चारण उनीहरूलाई आएको जति भन्छ। ल ल अगाडि बढौँ। भवती भिक्षां मे देहि, भवती भिक्षां मे देहि, भवती भिक्षां मे देहि। यहाँ यहाँ कान्छो, यता यता यहाँ मूर्तिले हालिदिनु। भवती भिक्षां मे देहि।
आइज बाबु।
कमण्डलु थाप्नु, कमण्डलु कहाँ हो? कमण्डलु थाप्नु।
तिनचोटि आउँछ, तिनचोटि आउँछ।
भवती भिक्षां मे देहि हो। ल, अब अगाडि बढ्नु।
होइन, एकजनाले गरे हुन्छ
होइन होइन, सबैले तिनचोटि एउटा एउटा गरेर दिनु।
शरीरं बाज्याशिरं दधे वहम् इति मन्त्रेण अयने बाणरव क्षत्रिय भिक्षा देऊ भने
अलिक करुण बोले भिक्षा माग्ने भन।
मामाले माग्नु पर्ने नि, मामाले।
भिक्षा देऊ।
भाइहरूलाई।
उतै मान्छे
आयो।
भिक्षा देऊ।
हाल्छ भर्खर। खोइ त अब।
फेरि आउँछ।
अगाडि गरेर दिने
चामल लिन।
यो पनि आएको त।
अब त्यहाँ बाटो छोडिहाल्नु, उता जानु पऱ्यो, उता जानु पऱ्यो, उता माथि कुनामा बसिहाल्यो। ल त्यहाँ बाटो अलिअलि खुला गरिदिनु, उता उता जानु पऱ्यो। त्यहाँ मामाले भन, मामाले
सबै त्यहाँ बाटोमा सबै
तपाईँहरू जाँदा जति त्यहाँ आइपुग्छ। ठाउँ छोडिदिनु, उता बाटो न त्यो उता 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 उता
त्यो बाटो ढाकेर बस्ने मान्छे तर्सिने गरेर भिक्षामा आयो पो हुने। बिस्तारै मामाले माग्ने
यो मन्दिर घुम्ने
सस्ताले कुन ठाउँ अरे भन्दा
त्यो मान्छे नै भएर कराउँदैछ
गुरुबाले नि भनिदिनु पऱ्यो।
मान्छे भएर
यो महँगो क्यामेराले हामीलाई पनि खिच्दैन यार।
होइन, अहिले पछि हेर्नु अनुहार नै गर्दैछ सबैलाई तपाईँलाई फोकस गर्दैछ।
कान्छी हो।
मामाहरूलाई त गाह्रो हुनेछ नि।
माग्नु।
जति हाल्दै गयो।
बाबा यहाँ भिच्याम देई भिच्याम देई दही मै के के भनेर त।
बनाउनेले सिकाएको छ नि दैमै भने।
भित्र छिरिहाल्छ छिटो।
हो किमजोङले चाहिँ माग्दैछ बरु।
यो त कडा छ नि।
अब एकचोटि आउँछ होला लास्ट।
माग्नु थाल्यो, माग्नु छोडेपछि पुग्यो जस्तो।
दर्शन दर्शन भन्छ।
मामाहरूलाई गाह्रो।
यति हो अहिले।
नजिक आएर हाने हुन्छ।
त्यही त यहीँ
यहीँ आउनु, यहीँ नजिक। उहीँ आउनु, उहीँ। नजिक उहीँ।
अब लाग्यो। कसले हान्नु?
अझै तल लैजानु, अझै तल।
गएर हान्ने हो ल।
नजिक लगाएर हान्ने हो नि।
होइन त, उहीँ
स्याउको टाउकोमा, स्याउको टाउकोमा तलै लगेर के छोइदिनु हुन्छ नत्र। अलिक छोए जस्तो मात्रै गर्ने हो कि।
तिनीहरू छोइदिनु।
तन्काउँदा धेरै लामो हुने।
विधिको लागि। नजिक लैजाऊ, नजिक।
भयो, अब छोड्दो छोड्दो।
अझ नजिक।
भयो भयो भयो, अब त्यो भयो, सक्यो।
स्याउलाई छोडाउनु पऱ्यो। नजिक लगेर, नजिकै लगेर क्या, नजिक, अझै नजिक।
भयो त्यो स्याउलाई।
अझै छेउमा लैजाऊ न, छेउमा।
छेउमा लगेर टक्क छोड न।
छेउमा लानु नसक्ने केटा।
भयो भयो भयो।
सिकिराख्ने कसरी हान्नुपर्छ नि।
तेरो पालो नै आउँछ, सिकिराख। यो त सिमाल।
अलिक हान्नु पनि राम्रो ल्याउनु पर्यो।
लानु पर्यो पनि भएन। ठुलो भयो।
आज बेलुकालाई
हस् हस्।
हस्।
सुमनसः स आवध्यामि यसो मही लगाइदिनु ल। यसो मही यसो मही यसो मही टोपी भइहाल्यो। कुण्डलहरू छ कि छैन? सुनहरू केही छ कि छैन बाबुहरूलाई दिने?
खै मामुले।
अलङ्कार तपाईँले लिइराख्नुहुन्छ। अलङ्कारमा भूयासमेला भूयासमः अलङ्कारम भूयासमः दिनुहोस्। अब दिएर राम्रो बनाउँदै हुन्छ। अहिले रुवाइराखेर भाग्छन् यिनीहरू एकछिनपछि।
किन?
अब हेर्नु न, यहाँ विधि आउँछ। विधि विनियोग। अब ऐना पनि चाहियो अरे, एकचोटि हेर्छन् नि, छ कि छैन ऐना?
ऐना ल्याइदिएन भित्र सुशीला कोठाबाट।
फोटै देखाइदिएन हुन्छ ल।
क्यामेरा देखाइदिनु।
अहिलेको सब जमानामा त स्क्यान र क्यामेरा हो।
ल, यसो मोबाइल देखाइदिनु न, ऐना भइहाल्छ नि। पढौँ।
ल,
रोचरी।
ऐना देखाइदिए अरे।
यो त गुरु नि हो नि।
छाताहरू, छाताहरू।
छाता यसो गर्दैन।
छाता उडाइदिनु।
लैछ त नि।
जुत्ता मोजा ल्याइदिनु।
जुत्ता ल्याइदिनु, त्यो नयाँ जुत्ता ल्याइदिनु।
अघि नै हामीले हातले ओढाएर त भएको।
अब भइसक्यो भने।
यो एउटै आमाका छोरा हो नि।
यहाँ पछाडि चाहिँ आमा यता पछाडि।
त्यो बट्टाको हात
कता?
ऊ यहाँ पछाडि। म आमा जन्मदिने आमा।
हाम्रो उता आमा छिमेकी मेरो बुवा।